शारदा पराजुली बहिनी, अभिनव साहित्य समाजको २४३ औं श्रृङ्खला आज पारिजात विशेषको रूपमा सम्पन्न हुँदैछ। यस समारोहमा हाम्रो एउटा सानो फोनलाई स्वीकार गरेर चूडामणि बन्धु, प्राध्यापक डाक्टर चूडामणि बन्धु प्रमुख आतिथ्यता स्वीकार गर्नुभएर यहाँ उपस्थित हुनुभएको छ। उहाँको गरिमामय उपस्थितिको लागि सर्वप्रथम अभिनव साहित्य समाजको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र आज हाम्रा भाइ बसन्त रिजालको अगुवाईमा अभिनव साहित्य समाज भएर स्थापना गरिएको पारिजात स्मृति साहित्यिक पुरस्कार तेस्रो पटक आज हामीले एकजना विशिष्ट वरिष्ठ जेसुकै भनौँ, जसले 74 भन्दा बढी कृतिहरू नेपाली भाषा साहित्यमा अर्पण गरिसकेका छन्, त्यस्ता महारथी तेजप्रकाश श्रेष्ठलाई हामीले आज समर्पण गर्यौँ। पुरस्कार छनौट समितिका संयोजक बसन्त रिजालले हुनुहुन्थ्यो। उहाँ र अभिनव साहित्य समाजका सहजकर्ता घनश्याम प्रसाई र विजय चालिसे समेतको एउटा संयुक्त छनौट समिति थियो। त्यो समितिले तीनजना व्यक्तिहरूको नाम सिफारिस गरेको थियो र हामीले पहिलो नम्बरमा सिफारिस तेजप्रकाश श्रेष्ठलाई यो पुरस्कार, सम्मानित पुरस्कार अर्पण गर्ने निर्णय गर्यौँ र त्यसलाई उहाँले तुरन्तै स्वीकार गर्नुभयो र आज उहाँको उपस्थिति यहाँ छ र सो पुरस्कार प्राप्त गर्नुभएकोमा अभिनव साहित्य समाज यहाँलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछ र यहाँको दीर्घ जीवन, सुस्वास्थ्य र अझ थप नयाँ कृतिहरू नेपाली साहित्य समाजले प्राप्त गर्दै जाओस्, नेपाली साहित्य भण्डार परिपूर्ण हुँदै जाओस्, यही शुभकामना दिन चाहन्छु। र यसको साथै उहाँको परिवारका सदस्यहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु, किनभने परिवारजनको सहयोग बिना कोही पनि व्यक्ति अगाडि बढ्न सक्दैन। यो अकाट्य सत्य लाग्छ मलाई। त्यसैले दाहिने हातै हुन्छन् उनीहरू एउटा लेखक लेखिकाको लागि। त्यो हात कमजोर भयो भने लेखक अगाडि बढ्न सक्दैन, लेखिका अगाडि बढ्न सक्दैन। त्यसैले परिवारजनप्रति कृतज्ञता ज्ञापन गर्नु जरुरी हुन्छ र गर्नुपर्छ र उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ। उहाँहरू पनि सम्मानित भएको ठान्छु म। अभिनव साहित्य समाजको तर्फबाट तेजप्रकाश श्रेष्ठका परिवारजनप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी आज यहाँ प्रमोद प्रधान उपस्थित हुनुभएको छ। उहाँ पनि विशिष्ट बाल साहित्यकार हुनुहुन्छ, जसले तेजप्रकाश श्रेष्ठको विषयमा प्रकाश पार्नुको साथै यति सुन्दर कविता वाचन गर्नुभएको छ। र आजको कार्यक्रममा 33 जनाभन्दा बढी कवि कवयित्रीहरूले आफ्नो आफ्नो रचना बहुत सुन्दर तरिकाले यहाँ वाचन गर्नुभएको छ। त्यसको समीक्षा भइसकेको छ। प्रमुख अतिथिले पनि कविताको विषयमा सामान्य कुराहरू गर्नुभएको छ र त्यसको विस्तृत टिप्पणी गर्ने चलन पनि छ हाम्रो अभिनवमा, तर हाम्रो समय हुँदैन। समय नभएपछि हामी प्रत्येक कविताको गर्न सक्दैनौँ। सामूहिक टिप्पणी हाम्रो परशुराम पराजुली पराशर यस संस्थाका सचिव हुनुहुन्छ, उहाँले गर्नुभयो र उत्कृष्ट तीनजनालाई पुरस्कार, प्रोत्साहन पुरस्कार, यो सामान्य पुरस्कार हो, यो कुनै प्रतियोगिता होइन।
यहाँले त्यो रूपमा लिनु हुँदैन। यो प्रतियोगितात्मक कार्यक्रम पनि होइन, यो त सामान्य गोष्ठी हो। यसमा हामीलाई लागेका उत्कृष्ट रचनाहरूलाई एउटा प्रोत्साहन पुरस्कार, त्यो पनि कुनै पनि कविका पुस्तक अर्पण गरौँ भन्ने एउटा हाम्रो चाहना। यो हामीले 5-7 वर्षदेखि सुरुवात गरेका छौँ र त्यो मात्रै हो। जसले पाउनु भएन उहाँले त्यो हीनताबोध गर्नु पनि कुनै जरुरत पनि छैन। र हामीले अघि परशुराम सरले भनिसक्नु भएको छ कि जो उत्कृष्ट विशिष्ट साहित्य कविहरूको रूपमा स्थापित भइसकेका व्यक्तिहरूलाई हामी त्यो पुरस्कारबाट अलग गरिदिइहाल्छौँ र नवप्रतिभाहरू भर्सक र नयाँ आगन्तुक व्यक्तित्वहरूलाई हामीले सम्मान स्वरूप त्यो पुरस्कार दिने गर्छौँ। र हामीले 3 जनादेखि बढी भए 5 जनासम्म हरेक महिनामा दिने गर्छौँ। र त्यो कविता पुरस्कारको लागि यहाँहरू पनि योग्य हुनुहुनेछ, यहाँहरूले पनि अवश्य प्राप्त गर्न सक्नुहुनेछ। र अभिनव साहित्य समाजमा हरेक महिनाको अन्तिम शनिबार यहाँहरूलाई स्वागत गर्दछ, गर्न चाहन्छौँ। अघि पनि सूचना भइसक्यो, यो महिना अब जेठ महिना छ। जेठ महिनामा हामीले मुक्तक प्रतियोगिता गर्नेछौँ। यो यसै हलमा स्थलगत लेखन मुक्तक आधा घन्टाको समय दिएर हामी मुक्तक लेखाउँछौँ र त्यो मुक्तक वाचन गरेर जो प्रथम हुन्छ, जो द्वितीय हुन्छ, तृतीय हुन्छ र एकजना सान्त्वना समेत पुरस्कार दिनेछौँ। त्यो पुरस्कारको लागि हाम्रो प्रदीप मानन्धर यसभन्दा अगाडिको कार्य समितिको सदस्य हुनुहुन्थ्यो, उहाँले हामीलाई सूचना गरिसक्नु भएको छ। उहाँले पुरस्कारको नगदको व्यवस्था स्वयं गर्नुभएको छ। उहाँकै संयोजनमा त्यो पुरस्कार हुनेछ र त्यसको सञ्चालन सहयोगीलाई मैले रुद्र अधिकारीज्यूलाई भनिसकेको छु र उहाँले त्यसको संयोजन गर्नुहुनेछ र यहाँहरू उपस्थित भएर मुक्तक लेखेर वाचन गर्नुहुनेछ। र त्यसको साथसाथै यस महिनामा हामीले गद्य विष्णुचन्द्र अभिनव गद्य कविता पुरस्कार दिनेछौँ। वर्ष दिनभरि वाचन भएका गद्य कविताहरूमध्ये उत्कृष्ट गद्य कविता छनौट हुनेछ र यहाँहरूले जति वाचन गर्नुभएको त्यो हामीलाई समर्पण गर्नुपर्नेछ। जसको कविता आएको छ त्यसबाट मात्रै हामी मूल्याङ्कन गर्ने हो। तपाईँले वाचन गर्नुभयो तर हामीलाई दिनुभएन भने हामी कविता मूल्याङ्कनमा राख्न सक्दैनौँ। त्यो सूचना हामीले गरिसक्यौँ र फेरि मैले गरेँ, दोहोऱ्याएँ। र यति भन्दै आजको यस कार्यक्रममा सबभन्दा पहिले त म पारिजात विशिष्ट साहित्यिक व्यक्तित्व उहाँको 29औं स्मृति महिना यो परेकै हो। उहाँको वैशाख 5 गते मरण भएको दिन थियो र हामीले अन्तिम शनिबार मात्रै उहाँलाई सम्झिने गऱ्यौँ। उहाँलाई हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण अभिनव साहित्य समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अर्पण गर्न चाहन्छु। र यसको साथै बसन्त भाइलाई धन्यवाद दिन चाहन्छु। यो यथार्थमा भैरव स्मृति भवन भैरव पुरस्कार गुठीद्वारा निर्मित भवन हो यो। यस भवनमा केही समयदेखि हामीले अभिनव साहित्य समाजको कार्यक्रम गर्न थालेका छौँ। अभिनव साहित्य समाजको कार्यक्रम गर्ने थल बाहुनधारा भन्ने अलिकति पर थियो, यहाँहरू सबै त्यहाँ उपस्थित भएको हुनुहुन्छ। त्यहाँ अलिकति विवाद खडा भयो। विवाद खडा भएको कारणले हामीले त्यो ठाउँमा कार्यक्रम गर्न सकेका छैनौँ र भोलि विवाद शान्त भएमा वा कुनै व्यवस्था भएमा त्यही अनुसार हुनेछ, अन्यथा हाम्रो कार्यक्रम अब यहीँ हुनेछ र यहाँहरूलाई आगामी महिनाको कार्यक्रमहरूमा पनि मैले स्वागत गर्न पाउनेछु। आज यहाँहरूको शान्त र सभ्य र भव्य उपस्थिति यहाँ भएको छ। तपाईँहरूको उपस्थितिले अभिनव साहित्य समाजको यो कार्यक्रम असाध्यै गरिमामय भएको छ। यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। समय निकै भइसकेको छ, लगभग 3 घन्टा 3.5 घन्टा हामीले यो ठाउँमा बिताइसकेका छौँ। कविता सुन्दै गरौँला, सुनाउँदै गरौँला अरू कार्यक्रमहरूमा। आज भने मैले कविता सुनाइनँ, यत्तिकै भन्दै यहाँहरू सबैप्रति धन्यवाद दिँदै र खास गरी अभिनव साहित्य समाजका पदाधिकारीहरू जसको अटुट सहयोग छ कार्यक्रम अगाडि बढ्नुमा, उहाँहरूप्रति पनि धन्यवाद दिँदै बिदा हुन्छु र यो कार्यक्रम आज यहीँ सकिएको घोषणा गर्छु। नमस्कार।